कहाँ चलाउँछ हौ? ए।
दर्शकवृन्द नमस्कार, म हरि मगर। आज एकदमै दुःखद घडी छ, दुःख लाग्दो दिन,
जलाउनु चाहिँ पशुपतिमा जलाउँछ है।
जसले आफ्नो बाउलाई चिनाउनसम्म सफल भयो, जो उसको आफ्नो एउटा थेगो थियो, उहुइ र के छ हजुर भन्ने हाम्रो सचिन परियार आज महाराजगञ्ज स्थित टिचिङ हस्पिटलबाट उहाँले संसारलाई छाड्नु भएको छ, उहाँको मृत्यु भएको छ। दुःख लाग्दो त यहीँ नै छ। सायद राम्रा मान्छे हाम्रा हुँदैनन् भन्थे र त्यस्तै अब राम्रा मान्छे जति हाम्रो नेपालमा सायद रहन पनि दिँदैनन् र माथिबाटको भगवान्ले पनि राम्रो मान्छेलाई ट्वाप्पै टिपेर माथि लान्छन् भन्थे, हो रहेछ दर्शकवृन्द। यस्तै सबैलाई हँसाउने सचिन परियार भाइ, उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठमा बास होस्। एचएम युट्युब च्यानल अथवा म हरि मगरको तर्फबाट सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। योभन्दा अरू बोल्ने शब्दै छैन। सबैको मनमुटुमा बसेको हाम्रो सचिन भाइ आज सबैको मनमुटुबाट बाहिर निस्केर उहाँ संसारलाई छाडेर परमधाम भइसक्नु भएको छ। र हाम्रो सचिन परियारका जो ड्याडी हुनुहुन्छ, उहाँको भाइरल नाम कलौटे, हाम्रो कलौटे दाईलाई सहन सक्ने शक्ति भगवान्ले प्रदान गरून् र उहाँले सहनुपर्छ भन्ने मेरो चाहिँ उहाँलाई मेरो युट्युबबाट सन्देश सुझाव छ। र जति गर्यो हाम्रो सचिन भाइले त्यही अनुसारको सचिन भाइको दाह संस्कार पनि राम्रो गरेर उहाँको आत्माले शान्ति पाउने हिसाबले कलौटे दाजुले गरिदिनु होला। देशमा मात्रै नभएर विदेशमा पनि चिरपरिचित सचिन भाइ, जो कि कुना कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको मनमुटुमा बस्न सफल भएका हाम्रो सचिन भाइ, उहाँको वैकुण्ठमा बास होस्। फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। के गर्ने भाइ, चाहेर होस् नचाहेर होस्, छैटौँ दिनले जति जे लेखेको छ त्यो पुग्छ नै। छैटौँ दिनले हामीलाई त्योभन्दा माथि सातौँ दिनमा चाहिँ हामीलाई प्रवेश गर्नु दिँदैन, जोसुकै होस्। र दर्शकवृन्द, तपाईँहरू पनि यति बेला हाम्रो सचिन परियारको शवलाई देख्न भेट्न केही उहाँलाई सम्मान गर्न चाहनुहुन्छ भने यति बेला टिचिङ हस्पिटलमा हुनुहुन्छ। तपाईँहरू जहाँ गएर उहाँको ड्याडी अथवा उहाँहरूको सम्पूर्ण परिवारलाई सल्लाह सुझाव, एउटा सान्त्वना दिन सक्नुहुन्छ भन्ने यहाँहरूप्रति कामना गर्दछु। म पनि एकछिनपछि उहाँ भएको ठाउँमा जानेछु र यसै गरी सबैजना त्यहाँ जानुपर्छ भन्ने म यहाँहरूसँग सल्लाह पनि दिन चाहन्छु, सल्लाह दिन नै चाहन्छु। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा छँदैछ, राम्रो मान्छेलाई हाम्रो नभनौँ संसारमै पनि कसैलाई रहन दिँदैनन्।
भगवान्ले चाँडै निम्तो गरेर चाँडै चिठी पठाएर माथि बोलाउनुहुन्छ। त्यो भित्रमा हाम्रो सचिन भाइ पर्नुभयो। फेरि पनि उहाँको वैकुण्ठमा बास होस् र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भाइलाई। अब त योभन्दा अरू के नै भन्नु छ मैले दर्शकवृन्द। मलाई लाग्छ अझै पनि सचिन भाइ जस्तै अर्को एउटा सचिन, फेरि अर्को सचिन पनि यो देशमा जन्मियोस् भन्न चाहन्छु।
यो कहाँ के चलिरहेको छ यो?
र फेरि उहाँ जस्तै अर्को सचिन जन्मिनु भयो भने हामी सबैले संरक्षण गर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने यहाँहरू सबैलाई सरसल्लाह दिन चाहन्छु।
ए, मावि चौकीमा गोरुली गल्लीमा छ होला, खै टाढा छ यहाँबाट? खतरा होइन।
र जति सचिन परियार भाइले
म चिन त के छ हालेको छ, अलिक काटेको छैन। चिन त डेन्जर हालेको
लगभग 3-3.5 करोड जनताको मनमुटुमा बस्न सफल हुनुभएको थियो।
देखेर चिन्ने गाह्रो हुन्छ।
उहाँको त्यो शक्तिलाई मैले ग्रान्ड सल्युट गर्न चाहन्छु सचिन भाइलाई।
अलि चिनेको छैन।
हुन त मैले भाइलाई खासै केही गर्न सक्दिनँ, सकेको छुइनँ, तैपनि उहाँप्रति मैले शिर चाहिँ झुकाव गरेको छु, झुकेको छु मेरो।
मान्छे आउनु है।
ओके दर्शकवृन्द, यो छोटो मिठो छोटो अथवा दुःखद एउटा भिडियो मैले यहाँहरू सामु साभार गर्ने कोसिस गरेको छु। यहाँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनुहोस्। र म पनि अब उहाँ भएको ठाउँ महाराजगञ्ज
यसो खुट्टा काटिदिनुपर्छ
अवस्थित टिचिङ हस्पिटलमा जाँदैछु। यहाँहरू पनि सम्पूर्णजना टिचिङ हस्पिटलमा आएर उहाँको परिवारलाई सद्भावपूर्ण सान्त्वना दिनको लागि निमित्त हामी सबैजना जानुपर्छ र पुग्नुपर्छ भन्ने कामना गर्दै सरसल्लाह दिँदै यहाँहरूप्रति म बिदा हुन्छु।
गाडा साइकलदेखि सुहाउँदैन मखा। अनि गाडी
हस्त नमस्ते, यो हरिको नमस्कार।